नमस्ते, म अग्नि कोइराला। आज तपाईहरू समक्ष एक वर्षपछि जोडिन आएको छु। एक वर्षको अन्तरालमा पुनः अर्को भिडियो लिएर आएको छु। यो बिचमा एक वर्षसम्म तपाईहरूसँग जोडिन नसकेकोमा सर्वप्रथम क्षमा प्रार्थी छु। आफ्नो व्यावहारिक कारण होला, त्यस विविध कारणले म जोडिन सकिनँ, यसमा क्षमा प्रार्थी छु। आज म कक्षा 9 को परिवर्तित पाठ्यक्रम अनुसार कक्षा 9 को पाठ्यपुस्तकमा समावेश भएको पहिलो पाठ अर्थात् कवि भरतराज पन्तद्वारा लिखित मेघ बिजुली विवाह कवितालाई लिएर आएको छु। यो कविता योभन्दा अगाडि कक्षा 12 को ऐच्छिक नेपालीमा पनि समावेश थियो। अब आज यो कविता बनाइरहँदा, यो कविताको भिडियो बनाइरहँदा मलाई लाग्छ पहाडका दुर्गम ठाउँहरूमा अहिलेसम्म पनि पाठ्यपुस्तक पुगेको छैन। पाठ्यपुस्तक नपुगेर पहिलो त्रैमासिक परीक्षा हुने बेला आइसक्दा पनि विद्यार्थीहरूले पुस्तक पाइरहेका छैनन् भन्ने कुरा आइरहेका बेला यो भिडियोले विद्यार्थीवर्गमा अथवा कक्षा 9 का विद्यार्थीहरूलाई केही राहत पुग्ला भन्ने विश्वास लिएको छु। यस कविताको चर्चा गरिरहनुभन्दा अगाडि अथवा चर्चा गर्नुभन्दा अगाडि म कवि भरतराज पन्त अथवा यस कविताका कवि भरतराज पन्तको बारेमा केही चर्चा गर्न गइरहेको छु। भरतराज पन्त नेपाली कविताका क्षेत्रमा शास्त्रीय कविता लेख्ने, शास्त्रीय छन्दमा कविता, खण्डकाव्य, महाकाव्य लेख्ने सशक्त प्रतिभाका रूपमा चिनिन्छन्। भरतराज पन्तका शास्त्रीय छन्दमा लेखिएका कविता सङ्ग्रह, खण्डकाव्य, महाकाव्य लगायतका 23वटा भन्दा बढी कृतिहरू प्रकाशित भएको बुझिन्छ। भरतराज पन्त विक्रम सम्वत 1986 साल असार 30 गते काठमाडौँमा जन्मिएका हुन् भने उनको देहावसान 2065 साल वैशाख 18 गते भएको थियो। अब उनको सामान्य परिचयपछि यो कविताको बारेमा म केही चर्चा गर्न गइरहेको छु। कवितामा कविले मेघ र बिजुली जो बादल सहित गर्जनसहित बिजुली चम्किँदै वर्षा हुने गरेको देख्छौँ हामी। कहिले दिनमा कहिले रातमा वर्षा भइरहन्छ। त्यस कुरालाई कविले त्यो प्रकृतिको त्यो जुन then छ, जुन वर्षाका कारण हामी अनाज उब्जिन्छ अनि हामी खान पाएका छौँ, शाकाहारी मांसाहारी सम्पूर्ण जीवजन्तु प्राणी वनस्पति त्यही वर्षाका कारण वर्षाले वनस्पति उत्पादनमा सहयोग गर्यो, त्यही वनस्पति खाएर जीवजन्तुहरू बाँचे, त्यही जीवजन्तुलाई खाएर मांसाहारी जनावरहरू बाँचे। यी प्रकृतिको जुन चक्र छ त्यो चक्रलाई सुचारू गर्ने काममा वर्षाले जुन योगदान दिएको छ, त्यो वर्षाको समयमा भएका जुन मेघ गर्जनहरू, बिजुली चम्किएका कुराहरू, त्यसलाई चाहिँ कविले मानवीकृत गरेका छन्, मानवीकरण गरेका छन्। भनेको त्यो क्षणलाई मेघ र बिजुलीको विवाह भनेका छन् कविले। यसरी प्रकृतिको चित्रण गर्ने, जिन्ज्याक रुसोको भनाइ जस्तै ब्याक टु नेचर भनेर प्रकृतिको चित्रण गर्ने जुन स्वच्छन्दतावादी कविहरूको गुण छ, ती कविहरूले, स्वच्छन्दतावादी कविहरूले प्रकृतिको चित्रण मात्रै गर्दैनन्, प्रकृतिलाई कतै कतै मानवीकृत गरेर मानवीकरण गर्ने, मानवको रूपमा चित्रण गर्ने कामहरू गरेको पाइन्छ। यहाँ पनि कविले मानवीकरण गरेको देखिन्छ। मेघलाई बेहुला दुलहाको रूपमा र बिजुलीलाई बेहुली अर्थात् दुलहीको रूपमा चित्रण गरिएको छ। अनि दुलहा र दुलहीको विवाहमा मण्डप अथवा हामी यज्ञ भन्छौँ, त्यो मण्डप बनाएका कुरा अनि मण्डपमा बस्ने बस्दा ओछ्याइएका तन्ना, गलैँचा अनि चन्दुवा, यी विभिन्न कुराहरू अनि त्यहाँ विधि पुरा गर्ने पुरोहित, सबै कुरालाई अनि बेहुलीको घुम्टो, बेहुलाको पगरी, यी सबै कुराहरूलाई प्रकृतिकै चिजहरूबाट देखाइएको छ। यहाँ प्रकृतिका जुन जुन चिज छन् ती विवाहमा हुने सामग्रीहरू, विवाहमा गर्ने पद्धतिहरू, ती सबैलाई प्रकृतिका वस्तुहरूसँग लगेर तुलना गरेर प्रकृतिलाई मानवीकरण गर्ने काम गरिएको छ। यहाँ म यो शिखरिणी छन्दमा 17 अक्षर, प्रत्येक पाउमा 17 अक्षर हुने, 4 पाउको एक श्लोक हुने यो शिखरिणी छन्दमा लेखिएको यो कवितालाई म लयबद्ध तरिकामा छैटौँ, बाह्रौँ अनि अन्तिम भनेर लयबद्ध तरिकामा वाचन गर्ने छैन, किनकि मलाई त्यो वाचन गर्न स्वरले पनि साथ दिँदैन। त्यसकारण म सामान्य पाठ गर्नेछु अनि त्यस पछाडि यसको व्याख्या गर्दै जानेछु। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिमझिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरेतै छ विधिमा। यहाँ मैले पहिलो श्लोक पढिसकेको छु। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा। यहाँ बिहा हो यो पक्का, यो बिहे भएको है, पक्कै पनि यो बिहे हो। के को बिहे भन्दा जलद र बिजुलीको। जलद भनेको बादल, मेघ, मेघ र बिजुलीको बिहे भएको है। अनि यो बिहे कहिले भयो भन्दा जुरेको यो हाम्रो ग्रहगति असारे लगनमा। ग्रहगतिले जुराएर असारको लगन जुराइदियो, असारे लगनमा यो साइत जुरो, मेघ र बिजुलीको विवाह हुने साइत चाहिँ असार लगनमा जुरो है भनेका छन् कविले। बजेका हुन् झ्याली झिमझिम गरी बाँसहरूमा। त्यो विवाहका बेलामा नौमती बाजा बजाउँदा बजाइएको झ्याली, त्यो झ्याम झ्याम बजाइएको झ्याली चाहिँ त्यो वर्षाका बेलामा बाँसहरूबाट आएको झिमझिम आवाज छ, त्यो बाँसहरूबाट निस्किने आवाजलाई चाहिँ विवाहका बेलामा बजाइएको झ्यालीको आवाजसँग तुलना गरिएको छ। त्यस्तै हरियो दोसल्ला भिरी नगपुरेतै छ विधिमा, हरियो दोसल्ला भिरी नगपुरेतै छ विधिमा। हरियो दोसल्ला भिरेर भनेको त्यो पहाड हिमाल भन्दा मुनिको पहाडी भागहरू जो हरियो भएर बसेको छ, त्यो पहाड, नग भनेको पहाड, त्यो पहाडलाई चाहिँ हरियो दोसल्ला उडेको र बसेको विधि अथवा विवाहको विधि पद्धति पुरा गर्न बसेको पुरोहित है भनेर पुरोहितका रूपमा नगलाई अथवा त्यो पहाडलाई, हरियो वनले ढाकिएको त्यो पहाडलाई चाहिँ पुरोहित भनेका छन्। त्यस्तै मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो। विवाहको पद्धति, त्यो वेदको ऋचाहरू उच्चारण गर्दै जाँदा विवाह पद्धतिमा उच्चारण गरिएका ऋचाहरू चाहिँ मयुरको बोलीलाई चाहिँ त्यो श्रुतिपथ भयो भनेर अथवा त्यो पढेको पुरोहितले पढेको त्यो बोली, त्यो लयबद्ध हैन बोलीलाई, त्यो मन्त्रलाई चाहिँ मयुरको बोलीसँग तुलना गरिएको छ। हावाले हल्लिएको वनजति सबै मण्डप भयो। यहाँ हावा हो, हावा लेखिएको छ। छन्द मिलाउँदा यहाँ गणहरू मिलाउनु पर्ने हुन्छ। सुरुको गण यगण हुने भएकाले यगण बनाउनलाई हा बनाउँदा यगण नबन्ने हुँदा हा बनाउने बित्तिकै तिनैवटा अक्षर गुरु हुन्छन् हैन, मगण बन्छ। त्यसकारण त्यो यगण बनाउनका निम्ति हावाले बनाएको देखिन्छ, कविले यो गरेको देखिन्छ। हावाले हल्लिएको वनजति सबै मण्डप भयो। हावाले जुन त्यो वर्षाका बेलामा हावा हुन्छ, त्यो हावाले हल्लाएको जति भाग छ त्यो सबै मण्डप हो है। यज्ञ विवाह विधिका लागि तयार पारिएको यज्ञ त्यो चाहिँ त्यो हावाले हल्लिएको जति सबै क्षेत्र हो है भनेर कविले यज्ञलाई चाहिँ त्यो हावाले हल्लिएको भाग जतिलाई मण्डप भनेर चित्रण गरिएको छ। थिए शैल श्रेणी उपर कदलीका दल पनि, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चदुवा नै सरी बने। अब शैल भनेको पहाडका श्रेणी माथि चाहिँ जुन कदलीका दलहरू छन्, बिरुवाहरू छन्, कदलीका बिरुवाहरू छन्, कदली भनेको केरा, जसलाई हामी कदली, केरा, रम्बा पर्यायवाची शब्दहरू हुन्छन्। कदलीका बिरुवाहरू त्यो जो चाहिँ हामी यज्ञ कुण्डमा, यज्ञमा वरिपरि केराका थामहरू उठाएको देख्छौँ, ती चाहिँ ती शैल श्रेणीहरू अथवा पहाडका ती थुम्काहरू, ती चाहिँ त्यसलाई चाहिँ केराका थामको रूपमा प्रस्तुत गरिएको छ। भए शोभादायी रुचि र चदुवा नै सरी बनी ती श्रेणीहरू, कदलीका बिरुवाहरू ती चाहिँ सुन्दर रुचिकर चदुवाहरू जस्तो बनेका छन् भनिएको छ। भइन् पृथ्वी तन्ना चौर छ गलैँचा मखमली, भइन् पृथ्वी तन्ना चौर छ मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरलगतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। भइन् पृथ्वी तन्ना चौर छ गलैँचा मखमली। यहाँ बुझ्नुपर्ने पृथ्वी चाहिँ तन्ना, त्यो मण्डपमा ओछ्याइएको तन्ना चाहिँ पृथ्वी हो है भनियो। पृथ्वीलाई तन्नाका रूपमा चित्रण गरिएको छ। अनि चौर छ गलैँचा मखमली, त्यो मखमली गलैँचा चाहिँ चौर हो है भनिएको छ। चौरलाई चाहिँ मखमली गलैँचा, मण्डपमा यज्ञमा ओछ्याइएको मखमली गलैँचालाई चाहिँ चौरसँग तुलना गरिएको छ। दुलहाको रातो झलल पगरी भो हिमचुली भनेको त्यो हिमचुली चाहिँ त्यो रातो पगरी गुथेको हिमालमाथि घामको समयमा हिउँ टल्किएको त्यो रातो पगरी हो भनेर हिमाल, हिउँ जमेको हिमाललाई चाहिँ दुलहाले पगरी गुथेको अवस्थामा भनिएको छ। अचेल त त्यो हाम्रो यो पद्धतिमा पगरी गुथेर दुलहा नआएको देखिन्छ, टाइसुटमा दुलहाहरू सजिएको पाइन्छ। त्यति बेला अचेलका युवा लाई अथवा अचेलका विद्यार्थी, अहिले त 9 कक्षाको हामी भनिरहेका छौँ, 9 कक्षाका विद्यार्थीलाई पगरी गुथेर दुलहा आएको सायद धेरै विद्यार्थीहरूले नदेखेको पनि हुनसक्छ। पुरानो हाम्रो परम्परा अनुसार पगरी गुथेर आउने चलन थियो। यो त्यही पगरी गुथेको अवस्थाको चित्रण कविले गरेका छन्। दुलहाको पगरी चाहिँ हिमाल हिमचुलीलाई भनिएको छ। बकुल्लाका ताती तरलगतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर वनमा। बकुल्लाका ताती, बकुल्लाहरू जो हामी बेहुली लिनलाई, दुलही लिनलाई हामी दुलहाका पक्षबाट जन्तीहरू गइन्छ। दुलहाका पक्ष, यहाँ दुलहा भनेको नभ, के अरे यो आकाशमा, के अरे दुलहा भनेको मेघ, मेघले चाहिँ जन्ती चाहिँ बकुल्लालाई बनाएर लगेको है। ती जन्तीहरू चाहिँ आकाश नै ढाक्ने गरी एकदम उत्साहपूर्वक रसबस बढाएर जन्तीका रूपमा बकुल्लाहरूका ताती उडेको कुरा वर्णन गरिएको छ। जन्ती मेघले आफ्नो विजय विवाहमा आफ्नी दुलही बिजुलीलाई लिनका जाँदा जन्तीका रूपमा चाहिँ बकुल्लालाई लगेको कुरा चित्रण गरिएको छ। सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी। निशा भनेको रात्रिकाल, रात्रिकालमा जुनकिरीले पिलिक्क पिलिक्क बत्ती बालेको जुन अवस्था छ त्यो अवस्थालाई दुलहीले ओढेको घुम्टोको त्यो सितारे घुम्टीको चमचम चम्किने सितारा हुन् भनेर जुनकिरीलाई दुलहीको घुम्टीको त्यो सितारासँग तुलना गरिएको छ। भए ती इन्द्रेणी बसन बहु रङ्गी फेरि फेरि, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कवरी। भए ती इन्द्रेणी बसन बहुरङ्गी फेरि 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 भनेको दुलहीले लगाएका ती बहुरङ्गी वस्त्रहरू लुगाहरू चाहिँ त्यो वर्षा भएको बेलामा दिनको समयमा हुन्छ इन्द्रेणी देखिने, दिनको समयमा भएको वर्षामा देखिएको इन्द्रेणीलाई दुलहीले लगाएका बहुरङ्गी वस्त्र भनेर बेहुलीले लगाएका लुगाका रूपमा इन्द्रेणीलाई चित्रण गरिएको छ। भयो रातो खास्टो रविकिरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भौ नीलकवरी। पश्चिमपट्टि घाम अस्ताउने बेलामा रवि किरणले अथवा रविको घामको किरणले पश्चिमपट्टि अस्ताउने बेलामा, गोधुली साँझ पर्ने बेलामा देखिएको त्यो रातोपन हुन्छ जो हामी कहिलेकाहीँ पश्चिमतिर त्यसरी रातो देख्दा सगर डढ्यो भन्ने बुढापाकाहरू हाम्रा अग्रजहरूले भनेको सुन्छौँ। त्यो रातो किरण छ जुन, त्यसलाई चाहिँ पश्चिमपट्टि त्यो दुलहीले ओढेको खास्टो है भनेर चित्रण गरिएको छ। अनि जब रात पर्छ, रातको त्यो कालो तम अन्धकार, त्यो पटल, त्यो भागलाई, त्यो कुरालाई चाहिँ, त्यो निशालाई, अँध्यारो अन्धकारलाई चाहिँ दुलहीको नीलकबरी कालो चुल्ठोको रूपमा चित्रण गरिएको छ। दुलहीको चुल्ठोलाई चाहिँ रातको अन्धकारसँग तुलना गरिएको छ। बज्यो छमछम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा, अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलकभरमा केही सरमली। बज्यो छमछम गर्दै सकल रुखमा त्यो समयमा पानी झमझम परिरहेका बेला छमछम गरेर जुन आवाज आउँछ रुखहरूबाट आउने झमझम आवाजहरू चाहिँ त्यो दुलहीले पयरमा लगाएको कल्लीबाट निक्लिएको आवाजसँग त्यो रुखहरूबाट निक्लिएको आवाजलाई तुलना गरिएको छ। भनेको विवाहमा कल्लीबाट जुन आवाज निक्लिन्छ त्यो वर्षारूपी विवाहमा, मेघ र बिजुलीको विवाहमा त्यो कल्लीको आवाज भनेको चाहिँ रुखहरूबाट निस्किएको आवाज हो भनिएको छ। अहो झल्की झल्की कन नववधु आज बिजुली, नयाँ वधु बेहुली बिजुली चाहिँ नयाँ बेहुलीको रूपमा छन्, झल्की झल्की आएकै छन्। र लुकेकी पर्दामा पलकभर सरम भई केही सरमली। अब त्यो घुम्टोभित्रबाट दुलहीले लजाउँदै लजाउँदै सरम मान्दै मान्दै पिलिक्क पिलिक्क आफ्नो नवदुल्हा नव वरलाई चाहिँ आफ्नो दुलहा कस्तो छ भनेर सरम मान्दै मान्दै पिलिक्क पिलिक्क घुम्टोबाट दुलहालाई च्याएर दुलहीले हेरेको, सरम मान्दै हेरेको क्षणलाई चाहिँ यहाँ कविले त्यो बिजुली मिलिक्क चम्किएको अवस्था, मिलिक्क मिलिक्क गर्दै बिजुली चम्किने जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ दुलहीले पिलिक्क पिलिक्क घुम्टोभित्रबाट दुलहालाई हेरेको, सरम मान्दै हेरेको अवस्था है, सरमले धेरै बेर हेरिरहन नसकेर पिलिक्क पिलिक्क च्याएको अवस्था हो भनेर चित्रण गरिएको छ। सबै प्राणीलाई भुवनभरमा अन्नहरूको, सबै प्राणीलाई भुवनभरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको, सलामी बाजाले घन घन गराएर गगन गयो रानीलाई ली ऋतु शरदमा रसलिन। सबै प्राणीहरूलाई भुवनभरमा, यो पृथ्वीभरमा अन्नहरूको भोज खुवायो। वर्षा जब हुन्छ, वर्षा भएपछि यो पृथ्वीभरमा अन्नहरू, अनाजहरू, वनस्पतिहरू सबै उब्जिन्छन् अनि त्यही अनाज वा वनस्पति खाएर सबै प्राणीहरू बाँचेका छन्। तिनीहरूलाई बचाउने अथवा भोज खुवाउने काम यो वर्षाले गरेको छ। प्राणीहरूलाई भुवनभरमा, यो पृथ्वीभरमा प्राणीहरूलाई भोज खुवाएको छ, अन्न दिएर भोज खुवाएको छ भनेर विवाहमा दुलहा पक्ष वा दुलही पक्षबाट खुवाइने भोजलाई चाहिँ यो मेघ बिजुली सहित भएको वर्षाले उब्जाएको अन्नसँग उसले दिएको अन्नलाई चाहिँ भोज खुवाएको है भनेर तुलना गरिएको छ। सलामी बाजाले घनन गराएर गगन गयो रानीलाई ली ऋतु शरदमा रसलिन। सलामी बाजा, तोप सहितको बाजाहरू बजाउँदै भनेको त्यो बिजुली चम्किँदै मेघ गर्जनसहित चट्याङ पर्छ, त्यो चट्याङहरूलाई, त्यो मेघ गर्जनसहितको चट्याङहरूलाई चाहिँ विवाहमा बजाइएको सलामी बाजा, तोपसहितको सलामी बाजा भनिएको छ। त्यो बजाउँदै बजाउँदै आफ्नी नवदुलही अथवा रानीलाई लिएर त्यो वर्षा ऋतु चाहिँ शरद ऋतुमा प्रवेश गर्यो है। शरद ऋतु जुन असोज कार्तिक, साउन भदौ वर्षा र असोज कार्तिक शरद भन्छौँ, यो साउन भदौ असारमा सुरु भयो लगन, र साउन भदौसम्म पुगेको कुरा चित्रण भएको छ। माथि असारे लगनमा सायद सुरु भयो भनेको छ। हाम्रो जस्तो एक दिन विवाह होइन, यहाँ 3 महिनाको विवाहको चित्रण भइसकेको छ। असारबाट सुरु भएको अनि त्यो विवाह सकिँदा त आफ्नी दुलहीलाई लिएर शरद ऋतुमा प्रवेश गर्यो भनेपछि त असोजमा पुगिसकेको छ। यसरी हेर्दा 2-3 महिनाको यो वर्षायाम, वर्षामा मेघगर्जनसहित वर्षा हुने क्षणलाई यहाँ चित्रण गरिएको छ। कविले प्रकृतिलाई मानवीकृत गर्दै चित्रण गर्ने क्रममा प्रकृतिको सबैले देखिरहेको मेघगर्जनको त्यो अवस्थालाई कति सहज रूपमा विवाहको यो पद्धतिसँग, दुलहा दुलहीको विवाहको यो पद्धतिसँग चित्रण गरेका छन्। यो एउटा गुण हो, स्वच्छन्दतावादी कविहरूको गुण। जसरी लक्ष्मीप्रसाद देवकोटाले पनि वन कवितामा प्रकृतिको त्यो वनलाई मानवीकृत गरेका छन्, यहाँ पनि मानवीकृत गर्ने काम भएको छ, मानवीकरण गर्ने काम भएको छ। यो कविता अत्यन्त सुन्दर छ र कविताले हाम्रो हिन्दू संस्कृति अनुसार विवाह पद्धति जुन छ त्यसलाई चित्रण गरेको छ। यसले हिन्दू संस्कृतिको पनि एउटा जगेर्ना गर्ने काम अथवा हिन्दू संस्कृतिमा विधि के हुन्छ भन्ने कुरा पनि एकातिर चित्रण गरिएको छ। तर हिन्दू संस्कृतिको मात्रै चित्रण गर्नुपर्छ, अर्को संस्कृतिको चाहिँ चर्चा हुनु हुँदैन भन्न खोजिएको होइन। हिन्दू सबै संस्कृतिहरू हाम्रा नेपाली संस्कृति हुन्, सबैको जगेर्ना हुनुपर्छ। तर यहाँ हिन्दू संस्कृतिको जगेर्ना गर्ने कुरा भन्दा पनि हिन्दू संस्कृतिको पद्धतिबाट विवाह पद्धति भएको भनेर यहाँ प्रकृतिसँग तुलना गरिएको छ। र यसरी हिन्दू संस्कृतिसँग जोडिरहँदा संस्कृत भाषा, संस्कृत विधिबाट पाठ गरिने कुरा भएकाले यहाँ कतिपय कुरा अथवा शास्त्रीय छन्दमा कविता लेख्दा धेरै शब्दहरू प्राय तत्सम शब्द प्रयोग हुन्छन्। यहाँ पनि धेरै तत्सम शब्दहरूको प्रयोग छ, जसले गर्दा कतिपय प्रचलनमा धेरै नरहेका तत्सम शब्दहरू भएकाले गर्दा विद्यार्थीहरूलाई बुझ्न अलिकति गाह्रो हुने अवस्था पनि कतै कतै देखिन्छ। तथापि यो पाठको तल सबै शब्दहरूको अर्थसहित दिएकाले त्यो अर्थ हेरेर बुझेपछि विद्यार्थीलाई अर्थ लाउन त्यति गाह्रो छैन। र अर्को भिडियोमा म पुनः यही पाठका अभ्यासहरू वा अरू पाठहरू लिएर तपाईँहरूसँग जोडिनेछु। अहिले जस्तो लामो एक वर्षको अन्तराल पक्कै पनि हुने छैन भन्दै बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यति बेरसम्म हेरेर, यो भिडियोलाई हेरेर लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।